चयन गर्ने विषयमा आन्तरिक विवाद भएपछि कंग्रेस कार्य सम्पादन समितिको बैठक आज बस्दै। उपनिर्वाचनमा गठबन्धन दलले आफ्नै उम्मेद्वार उठाउने भएपछि कसलाई समर्थन गर्ने भन्नेमा माओवादीमा अन्यल। प्रतिनिधि सभा नियमावली पारितका लागि संघीय संसदमा प्रस्तुत हुँदै संसदीय समिति गठनको बाटो खुल्ने। युक्रेनको आर्थिक पुनरुत्थानका लागि 15.5 अर्ब डलर सहयोग गर्ने आइएमएफको घोषणा, राज्यकोषको वृद्धि र गरिबी हटाउने लक्ष्य। र स्पेनिस लालिगा फुटबलको उपाधिका लागि बार्सिलोनाको दावेदारी बलियो, एल्चे विरुद्ध 4-0 गोल अन्तरको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
सरकारमा सहभागिताको विषयमा आन्तरिक विवाद भएपछि छलफलका लागि कंग्रेसले आज कार्य सम्पादनको बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 10 बजे बस्ने बैठकमा शेखर कोइराला समूहको मागका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। कोइराला पक्षले 3 मन्त्रालयमा दावी गरेपछि कंग्रेसले पार्टीका भागमा परेका सबै मन्त्रीहरूको नाम दिन सकेको थिएन। कंग्रेसले 8 मन्त्रालय पाएपछि शुक्रबार 4 मन्त्रीले मात्रै शपथ ग्रहण गरेका थिए। कोइराला पक्षका मन्त्रीहरूलाई पनि सहभागी गराउने विषयमा आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। यसैगरी बैठकमा आज प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि तयारीका विषयमा पनि छलफल हुने कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
प्रतिनिधि सभामा रिक्त सदस्य पदमा हुने उपनिर्वाचनमा सरकारलाई समर्थन गरेका गठबन्धन दलले आफ्नै पार्टीबाट उम्मेद्वार चयन गरेपछि माओवादी केन्द्र अप्ठ्यारोमा परेको छ। आफूलाई समर्थन गरेका कुन दलका उम्मेद्वारलाई समर्थन गर्ने भन्ने विषयमा निर्णय गर्न माओवादी केन्द्रलाई अप्ठ्यारो परेको हो। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनमा रहेका कंग्रेस, जसपा र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै उम्मेद्वार उठाएका छन्। रिक्त रहेका तनहुँ 1, चितवन 2 र बारा 2 का गठबन्धन दलबाट साझा उम्मेद्वार चयन हुन नसकेपछि कसलाई समर्थन गर्ने भन्नेमा अन्यल रहेको माओवादी उच्च स्रोतले जनाएको छ। तनहुँ 1मा कंग्रेसले नेता गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै कंग्रेस परित्याग गरेर आएका डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने जनाएको छ। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै उम्मेद्वार बन्दै हुनुहुन्छ भने कंग्रेसले जितनारायण श्रेष्ठलाई उठाउने तय भएको छ। बारा 2मा जसपा उपाध्यक्ष उपेन्द्र यादव चुनावमा उठ्ने तयारी गर्दा जनमतले पनि उपेन्द्र यादव विरुद्ध छुट्टै उम्मेद्वार उठाउने तयारी गरिरहेको छ। गठबन्धन दलबीच छुट्टा छुट्टै प्रतिस्पर्धा हुने भएपछि आफूलाई समर्थन गर्ने दलका कुन उम्मेद्वारलाई समर्थन गर्ने भन्नेमा कंग्रेसमा अन्यल बढेको हो। यद्यपि यो विषयमा केही दिनभित्रै निर्णय गरिने माओवादी नेत्री पम्फा भूषालले बताउनुभयो। उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने विषयमा भने कंग्रेसले यसलाई फेरि सुन्नुहोस्। उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने विषयमा भने माओवादी केन्द्रले निर्णय गरेको छैन। उपनिर्वाचनका विषयमा छलफल गर्ने भनिए पनि समय र स्थान टुङ्गो नलागेको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन संघीय संसदमा आज पारित गर्ने प्रक्रियामा जाँदैछ। बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदाको प्रतिवेदन पारित गर्नका लागि समिति सभापति चित्रबहादुर केसीले प्रस्तुत गर्न लाग्नु भएको हो। सो प्रस्ताव पारित हुने प्रक्रियामा जानु अघि समितिको प्रतिवेदनमाथि दफावार छलफल हुने संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। संसदको नियमावली मस्यौदा प्रतिवेदन पारित भएपछि प्रतिनिधि सभाका विषयगत समिति गठन प्रक्रिया खुल्नेछ भने संसदीय प्रक्रियाले पनि गति लिनेछ। संसदको बैठकमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय समावेशी आयोगको चौथो प्रतिवेदन पेश गर्ने कार्यसूची समेत तय भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख देखिएको छ। श्वास प्रश्वासमा समस्या आएका कारण काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा हिजो भर्ना भएका राष्ट्रपति पौडेलको अवस्था सुधारोन्मुख रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उहाँलाई सम्भवतः आज डिस्चार्ज गरिने चिकित्सकलाई उद्धृत गर्दै अस्पताल प्रशासन प्रमुख वैकुण्ठ थपलियाले बताउनुभयो। गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित 79 वर्षीय पौडेलले फागुन 29 गते कार्यभार सम्हाल्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले युद्धग्रस्त युक्रेनको आर्थिक पुनरुत्थानका लागि 15 अर्ब 60 करोड डलर सहयोग गर्ने भएको छ। रुसको हस्तक्षेपका कारण अर्थतन्त्र प्रभावित भएपछि आइएमएफले आर्थिक सहयोग गर्न लागेको हो। रुसी हस्तक्षेपपछि युक्रेनी आर्थिक गतिविधिमा 30% गिरावट आएको र गरिबी दर उल्लेख्य बढेको अल जजिराले उल्लेख गरेको छ। युक्रेनको गरिबी हटाउन र राज्यकोष बढाउनका लागि सो रकम सहयोग गर्न लागेको आइएमएफले उल्लेख गरेको छ। ऋण र अनुदान गरी समग्रमा 1 खर्ब 15 अर्ब डलरको आर्थिक प्याकेज अन्तर्गत पहिलो चरणमा आइएमएफले 15 अर्ब 60 करोड डलर रकम उपलब्ध गराउन लागेको हो। 4 वर्ष कार्यक्रम अन्तर्गत युक्रेनको बृहत आर्थिक पक्ष र वित्तीय स्थिरतामा सहयोग पुर्याउने आइएमएफका उपप्रबन्ध निर्देशक गीता गोपीनाथले बताउनु भएको छ।
अमेरिकाको दक्षिण र मध्यपश्चिम क्षेत्रमा आएको चक्रपात आँधीमा परी 21 जनाको मृत्यु भएको छ। अर्कान्सास राज्यमा मात्रै 5 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। Tennessee, Alabama, Mississippi, Indiana, Illinois राज्यमा चक्रपातका कारण जनधनको क्षति भएको छ। सयौं घरमा क्षति पुगेको छ भने हजारौं घर विद्युत सेवा अवरुद्ध भएको छ। पछिल्लो 2 दिनमा सो क्षेत्रमा 60वटा चक्रपात आएको अमेरिकी आँधी सुरक्षा केन्द्रले जनाएको छ। अमेरिकामा 5,90,000 मानिस चक्रपातका कारण प्रभावित भएका छन्। ओहायो र पेन्सिल्भेनिया राज्यमा समेत आँधीको प्रभाव परेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा इल्चे विरुद्ध शानदार जितसँगै बार्सिलोनाले उपाधिको दावेदारी बलियो बनाएको छ। गए रातिको खेलमा बार्साले इल्चेमाथि 4-0 को शानदार जित निकालेको हो। जितसँगै बार्सिलोनाले दोस्रो स्थानको रियल मड्रिडसँग 15को अग्रता कायम गरेको छ। शीर्ष स्थानको बार्साको 71 अङ्क छ भने दोस्रो स्थानको रियल मड्रिडको 56 अङ्क छ। 15 अङ्कको फराकिलो अन्तरसँगै बार्साले सन् 2019 पछि पहिलो पटक स्पेनिस ला लिगाको उपाधि जित्ने सम्भावना बढेको हो। बार्सिलोनाका लागि रोबर्ट लेभान्डोस्कीले 2 गोल गरे भने आन्सु फाती र फेरन टोरेसले समान 1-1 गोल गर्दै शानदार जित दिलाएका हुन्। गैराती भएका अन्य खेलमा गिरोनाले स्पानियोलमाथि 2-1 को जित निकाल्यो। सेभियाले कार्डिज सिटीमाथि 2-0 को गोल अन्तरको जित हात पारेको छ। एथलेटिको विल्बाओ र गेटाफेले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सनल विजय भएको छ। आर्सनलले गैराती भएको खेलमा लिड्स युनाइटेडलाई 4-1 गोल अन्तरले हराएको हो। आर्सनलका लागि ग्याब्रियल जिससले 2 गोल गरे। आर्सनलका बेन व्हाइट र ग्रानिट साकाले 1-1 गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाएका हुन्। जितसँगै आर्सनलले दोस्रो स्थानको म्यान सिटीसँगको अङ्क दूरी 8 अङ्कमा पुर्याएको छ। 29 खेल खेलेको शीर्ष स्थानको आर्सनलको 29 खेलबाट 72 अङ्क छ भने दोस्रो स्थानको म्यान सिटीले 28 खेलबाट 64 अङ्क जोडेको छ। गैराती भएको अर्को खेलमा म्यान्चेस्टर सिटीले लिभरपुलमाथि 4-1 गोल अन्तरकै जित निकालेको छ। म्यान सिटीका लागि Julian Alvarez, Kevin De Bruyne, Ilkay Gundogan र ज्याक ग्रिलिसले समान 1-1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले खेलको 17 मिनटमा अग्रता दिलाए पनि त्यसलाई जोगाउन नसक्दा हार बेहोर्न बाध्य भए। गैराती इङ्ग्लिस प्रिमियर लिगमा भएका अन्य खेलमा बर्नमाउथले फुलह्याममाथि 2-1 अन्तरको जित निकाल्यो। लेस्टरमाथि क्रिस्टल प्यालेसले 2-1 को जित हासिल गरेको छ भने एस्टन भिल्लाले चेल्सीलाई 2-0ले हराएको छ। ब्राइटन एन्ड होभ एल्बियन र ब्रेन्टफोर्डले 3-3 को बराबरी गर्दै अङ्क बाँडेका छन् भने नटिङहम फरेस्ट र वुल्भरह्याम्पटनले 1-1 को बराबरी गरे। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा पनि बिदा माग्छौँ। नमस्कार।